आदरणीय श्रोता मित्र, यहाँ सबैलाई मेरो ख्रिस्टीय अभिवादन, जय मसीह अनि नमस्ते पनि। श्रोता, म आशा गर्दछु यहाँहरू आनन्द कुशलै हुनुहुन्छ। हजुर, अघिल्लो एपिसोडमा हामीले शत्रु शैतानद्वारा बोलिएका दुई झुटहरूमा विश्वास गरेको कारण मानिस पतन भएको देखेका थियौं। पहिलो झुटले आदम र हब्बालाई परमेश्वरको असल अभिप्रायहरूमाथि शङ्का हाल्न अभिप्रेरित गर्यो। शत्रु शैतानले हजारौं रुखहरूमध्ये एउटा रुख मात्र छोड्नु भन्ने परमेश्वरको निर्देशनलाई उहाँले कुनै रुखबाट फल नखानु है भन्नुभयो भन्ने सुझाव दिएर बङ्ग्याइदियो अनि आदम र हब्बा त्यस झुटमा पतन भए। हजुर, अब शैतान शत्रुको दोस्रो झुट अर्थात् कदमको हेरौं। उत्पत्ति 3 अध्याय 2 देखि 4 पदले भन्दछ, स्त्रीले सर्पलाई भनिन्, बगैँचाका रुखहरूका फल हामी खान सक्छौं, तर बगैँचाको बीचमा भएको रुखको फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु, नत्र त तिमीहरू पनि मर्छौ। सर्पले स्त्रीलाई भन्यो, तिमीहरू मर्दैनौ। मित्र, अहिले सत्यताको बढाइ चढाइ मात्र नगरेर यस समयमा शैतानले सिधै झुटो बोल्यो। परमेश्वरले भन्नुभएको थियो कि यदि तिनीहरूले असल र खराबको ज्ञान दिने रुखको फल खाए तिनीहरू निश्चय नै मर्ने थिए। जुन क्षणमा हामी शैतानको कुरा सुन्न सुरु गर्छौं, त्यसले तुरुन्तै पूर्ण धोका छलमा डोर्याउन कोसिस गर्छ। शैतान आफ्नो भनाइलाई यसरी निरन्तर जारी राख्दछन्। उत्पत्ति 3:5 पदमा भन्छन्, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो फल खान्छौ त्यही दिन तिमीहरूका आँखा खुल्नेछ र असल खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ। हेर्नुहोस्, यस समयमा आदम र हब्बाले वास्तवमा परमेश्वरको प्रेममाथि शङ्का गर्न सुरु गरे र त्यहाँ पूर्ण धोका र छलले स्थान पायो। शैतानले भनिरहेका थिए, लाटी, ज्ञान दिने रुखबाट फल किन चाहिँ तिमीले नखाएको परमेश्वरले चाहेको? यो एक कारणले हो, किनभने जुन बेला यो फल खान्छौ नि तिमी पनि उहाँ जस्तै बन्नेछौ अनि यो कुरा परमेश्वर जान्नुहुन्छ। तिमी अहिले बडो सोझा र अनभिज्ञ रहेछौ, खालि अन्धाधुन्द भरोसा गर्दैछौ, बिचरा कठाई बडा। तर त्यस रुखको फल एक पटक खाने बित्तिकै तिमीले ज्ञान पाउनेछौ र असल खराब, सही र गलत थाहा पाउनेछौ। लाटी, कस्तो कुरा नबुझ्या? अनि थाहा छ तिमीलाई परमेश्वरको आवश्यक पर्दैन। तिमीले आफ्नो जीवन आफ्नै खुसी जिउन सक्छौ, बाँच्न सक्छौ। मित्र, यस कुराले आदम र हब्बालाई परमेश्वरको असलपन र भलाइपनमाथि अनिश्चित हुन अभिप्रेरित गर्यो र तिनीहरूलाई उहाँमा भन्दा आफै स्वयंमाथि भरोसा गर्ने बनायो, आफै परमेश्वर जस्तै बन्न चाहना जगाइदियो। त्यहाँ शैतानको झुटका दुई भागहरू छन्। पहिलो चाहिँ त्यसले मानिसलाई परमेश्वरको प्रेममाथि शङ्का उत्पन्न गर्ने बनायो। दोस्रो, आफैमाथि निर्भर हुने तिनीहरूलाई उक्सायो। मित्र, शैतानले तिनीहरूलाई भन्यो, परमेश्वरले भन्नुहुन्छ तिमीहरू मर्नेछौ, तर म भन्छु तिमीहरू कति पनि मर्ने छैनौ। त्यति मात्र होइन, तिमीहरू त उहाँ जस्तै बन्नेछौ। मित्र, भन्नु नै पर्दा आदम र हब्बा पहिले नै परमेश्वर जस्तै थिए। बाइबलले भन्छ कि मानिसलाई परमेश्वरको प्रतिरूपमा बनाइएको थियो। प्रतिरूपको अर्थ हो बाह्य रूप स्वरूपले चाहिँ आन्तरिक गुणको संकेत गर्दछ। दुवै भित्र र बाहिर स्वरूप र प्रतिरूपमा मानिसलाई परमेश्वर जस्तै हुनलाई बनाइएको थियो। तैपनि शैतानले तिनीहरूलाई मूर्ख बनाउन भ्याए। यो सोच तिनीहरूमा हालिदिँदै कि तिनीहरू अपर्याप्त रहेछन्, तिनीहरूको लागि अहिले वर्तमानमा भएको अवस्था र स्थानभन्दा उच्च पदोन्नति हुने ठाउँ रहेछ र त्यसको लागि धेरै काम गर्न आवश्यक पो पर्दो रहेछ, यस्तो सोच हालिदियो। त्यस्तै मिल्दोजुल्दो कुरा येशू प्रभुसँग पनि घट्यो जब उहाँ उजाड स्थानमा हुनुहुन्थ्यो। शैतान उहाँलाई परीक्षा गर्न त्यहाँ आयो, यो भन्दै, यदि तिमी परमेश्वरको पुत्र हौ भने यी सबै चट्टानहरूलाई रोटी होस् भनी हुकुम गर र त्यो रोटी भइहालोस्। तर येशू पहिले नै परमेश्वरको पुत्र हुनुहुन्थ्यो, त्यहाँ कुनै सन्देह छैन। उहाँलाई परमेश्वरको पुत्र बनाउनलाई केही काम गर्न आवश्यक थिएन। शैतानको चाल, त्यसका नीतिहरू तपाईँ पहिले नै जो हुनुहुन्छ त्योभन्दा अझ बढी अधिक हुन कोसिस गर्नुपर्छ वा तपाईसँग पहिले नै भएको कुराको कमाउन केही काम गर्नुपर्छ भन्ने सोच हालिदिएर सधैँ धोका दिन प्रयास गर्छ। जुन बेला, जुन क्षणमा तपाईँ त्यो गर्नुहुन्छ, तपाईँ तुरुन्तै त्यसको धोकामा, छलमा जाकिनुहुन्छ। सत्यता यो, तपाईँ पहिले नै उहाँबाटको सम्पूर्ण प्रावधान युक्त उहाँको स्वरूपमा, प्रतिरूपमा बनाइएको परमेश्वरको प्रिय सन्तान हुनुहुन्छ। मित्र, शैतानको दुई प्रकारका झुटले सबभन्दा पहिले त मानिसलाई परमेश्वरको असलपनामा शङ्का हाल्न लगायो। दोस्रो चाहिँ म आफैलाई परमेश्वर जस्तो बनाउन केही काम गर्न सक्छु भन्ने सोचसहित आफैमा विश्वास गर्ने बनायो। यही यस्ता दुई किसिमका झुटले सुरुको दिनको देखि इतिहासभरि हुँदै अहिलेसम्म पनि मानिसलाई फसाइरहेको छ। अर्को एपिसोडमा म देखाउने छु कि यो दोस्रो झुटले कसरी धर्म वा पन्थको आविष्कार गर्यो, अर्थात् मानव निर्मित प्रतिक्रिया जुन चाहिँ म आफै स्वयंमा आश्रित हुनुपर्छ भन्ने सोचको अवधारणा हालिदियो। प्रिय मित्र, व्यक्तिगत उत्तरदायित्व अद्भुत कुरा हो। यसले हामीलाई परिपक्व बनाउँछ। यसले अरू र हाम्रो लागि असल काम गर्दछ। मलाई उत्तरदायी हुनमा र उत्तरदायित्वको वहन गर्न साह्रै राम्रो लाग्छ। मलाई असल लाग्छ किनभने यही नै मानवताको लागि परमेश्वरको योजना र उद्देश्यको एक भाग हो। याद गर्नुहोस्, अदनको बगैँचामा उहाँले आदमलाई जनावरहरूको नाम राख्न र पृथ्वीका व्यवस्था गर्ने काम दिनुभएको थियो। हजुर, मानिसहरू प्रयास र कोसिस गर्दछन् जब तिनीहरूलाई उत्तरदायित्वहरू दिएको हुन्छ, किनभने यो हामी प्रति उहाँको योजना र उद्देश्यको एक भाग पनि हो। तर हरेक परिस्थितिमा आफैमाथि निर्भर रहनु पर्छ भन्ने सोच यो झुट हो, जुन प्राचीन कालदेखि विराजमान छ। परमेश्वरले हामीलाई संसारमा आफैमाथि निर्भर हौ भन्दै छाडेर आफ्नो बाटो लाग्नु भएन। उहाँ हामीसँग सम्बन्ध चाहनुहुन्छ, हामीसँग रहन र हामीलाई मद्दत गर्न चाहनुहुन्छ। हजुर, मद्दत खोज्ने कुरा एकदम स्वाभाविक हो। ब्रह्माण्डले हामीलाई याद गराउँछ कि हामी कति साना छौँ। मानिसहरूलाई एक आपसको आवश्यकता सहित बनाइएको हुन्छ। मानव जातिहरूलाई परमेश्वर र एक आपसमाथि परनिर्भरताको आवश्यकता सहित बनाइएको हुन्छ। अदनको बगैँचामा निर्भरताको स्वरूप पूर्ण सिद्धतामा सत्य थिए। सिद्धताबाट हामी पतित भइसकेपछि हामीलाई कति धेरै मद्दतको खाँचो छ। सुसन्देश यो हो, हामी हरेक कुरामा पूर्ण रूपमा आफैमाथि निर्भर हुनु पर्दैन। परमेश्वर हामीलाई हाम्रा हरेक आवश्यकताको लागि मद्दत गर्न अभिलाषित हुनुहुन्छ। उहाँ खालि हाम्रो लागि मात्र होइन, तर हामीसँग हाम्रो समस्याहरूको समाधान गर्न चाहना गर्नुहुन्छ। के तपाईँसँग तपाईँले समाधान गर्न नसकेको कुनै समस्या छ? परमेश्वरको समाधान प्राप्त गर्न सक्नुहोस् भनी म प्रार्थना गर्न चाहन्छु। प्रभु परमेश्वर, दया, करुणा र प्रेमले भरपूर्ण स्वामी, तपाईँ सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी हुनुहुन्छ। तपाईँमा कुनै पनि कुरा असम्भव छैन। तपाईँमा सबै कुरा सम्भव छ। हरेक कुराको समाधान र उत्तर छ। शत्रु शैतान जहिले पनि हामीलाई नाश गर्न, हताश गर्न, निरुत्साहित गर्न कोसिस गर्छ, तर तपाईँ हामीलाई खुसी, आनन्द, आशिष र जीवन दिन चाहनुहुन्छ। प्रभु, प्रार्थना गर्छु कि यदि मेरो कोही श्रोताहरू समस्यामा, पीडामा, दुःखमा, आँसुमा छन् भने उनीहरूमाथि कृपा गर्नुहोस्। तिनीहरूलाई खुसी, शान्ति र आशिषले भरिदिनुहोस्। आमेन।